नमस्ते everyone, welcome back to my YouTube channel. I hope हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सो आज पनि फेरि म तपाईँहरूमा एउटा नयाँ इन्फर्मेटिभ भिडियो लिएर आइसकेको छु। आजको भिडियो रहेको छ तपाईँको चाहिँ पेपल सम्बन्धी। आजको भिडियोमा तपाईँहरूलाई चाहिँ पेपलको एकाउन्ट कसरी बनाउने त्यो सिकाउन गइरहेको छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरू चाहिँ यदि मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त। सो हामी चाहिँ पेपलको एकाउन्ट चाहिँ बनाएर तपाईँको टिकटक भयो, त्यसै गरी तपाईँको टेमुको प्रोग्रामबाट चाहिँ कमाएको पैसाले चाहिँ हामीले पेपलमा चाहिँ विथड्र गर्न सक्छौँ भनेदेखि अनलाइन सपिङहरू गर्दाखेरि चाहिँ हामीले पेपलबाट चाहिँ होइन पैसा तिर्न सक्छौँ है त। सो अब चाहिँ ढिला नगरिकन पेपलको एकाउन्ट कसरी बनाउने त्यो सिकौँ है त।
तपाईँहरू चाहिँ क्रोम ब्राउजरमा जानुहोस् र त्यहाँ तपाईँहरू चाहिँ www.paypal.com लेखेर सर्च गर्नुहोस्। त्यसपछि तपाईँहरूको यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईँहरू देख्नुहुन्छ खाइ फागी। सो खाइ फागीमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूलाई चाहिँ यहाँ यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ इन्डिभिजुअल होइन खेइन देखाइएको छ, त्यसै गरी बिजनेसको देखाएको छ होइन। हामीले चाहिँ खेइनमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ सिजा खागीमा क्लिक गर्नुहोस्। हामीले चाहिँ खेइन अकाउन्ट बनाउने हो है, पर्सनल अकाउन्ट बनाउने हो हामीले चाहिँ। त्यसपछि तपाईँहरू चाहिँ यहाँ आफ्नो इमेल होइन, अब पेपलको एकाउन्ट बनाउँदाखेरि चाहिँ कुन इमेल चाहिँ तपाईँहरू युज गर्नुहुन्छ होइन, कुन जिमेल युज गर्नुहुन्छ त्यो जिमेल चाहिँ तपाईँहरू जिमेल एकाउन्ट चाहिँ यहाँ तपाईँहरू चाहिँ टाइप गर्नु होला है त। आफ्नो जिमेल टाइप गरिसके पछाडि चाहिँ यहाँ तलपट्टि देख्न सक्नुहुन्छ तपाईँहरू थाउमा क्लिक गर्नुहोला। थाउमा क्लिक गरिसके पछाडि चाहिँ यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईँहरूले चाहिँ आफ्नो फोन नम्बर हाल्नुपर्ने हुन्छ कोरियाको। सो यहाँ चाहिँ तपाईँहरूले आफ्नो कोरियाको फोन नम्बर हाल्नुहोला। आफ्नो कोरियाको फोन नम्बर टाइप गरिसके पछाडि चाहिँ तलपट्टि थाउमा क्लिक गर्नुहोला। तपाईँहरूलाई चाहिँ त्यसपछि तपाईँको यो नम्बरमा चाहिँ 6 अङ्कको चाहिँ कोड आउँछ होइन। त्यो कोड चाहिँ तपाईँहरूले यहाँ हाल्नुपर्ने हुन्छ। सो तपाईँको चाहिँ एसएमएसमा आएको कोड चाहिँ यहाँ तपाईँहरूले चाहिँ 6 अङ्कको चाहिँ हाल्नुहोला है त। सो कोड हालिसके पछाडि तपाईँहरूले चाहिँ यहाँ अब पासवर्ड होइन बनाउनु पर्ने हुन्छ नयाँ। तपाईँको चाहिँ फिमेल बनो सेङसङ भनेको छ। सो यहाँ तपाईँहरूले चाहिँ पेपलको चाहिँ पासवर्ड होइन बनाउनु होला। 8 देखि 20 वटा होइन भएको चाहिँ अक्षर अङ्क, त्यसै गरी तपाईँको चाहिँ क्यापिटल लेटर, त्यसै गरी स्पेसल लेटरहरू चाहिँ हालेर चाहिँ बनाउनु होला। र त्यसपछि बनाइसके पछाडि तपाईँहरूले चाहिँ यहाँ तलपट्टि थाउमा क्लिक गर्नु होला है त। त्यसपछि तपाईँहरूले चाहिँ यहाँ खेन छङ्गमा चाहिँ तपाईँको चाहिँ कन्ट्री हाल्नु होला। कन्ट्री चाहिँ आफ्नो नेपाल। त्यसै गरी सङ्घमा चाहिँ तपाईँको चाहिँ कास्ट हाल्नु होला होइन। तलपट्टि चाहिँ इरुम छ, इरुममा चाहिँ आफ्नो नाम हाल्नु होला। आफ्नो नाममा चाहिँ तपाईँको यदि मिडल नेम छ भने चाहिँ त्यहाँ पनि होइन यो मिडल नेम पनि यसैमा हाल्नु होला तपाईँहरूले चाहिँ है त। सो तलपट्टि चाहिँ आइडी चाहिँ केबाट भेरिफिकेसन गर्ने भनेको छ, उन्जन मेन जुङ भनेको छ, ड्राइभिङ लाइसेन्सबाट गर्ने कि पासपोर्टबाट गर्ने भनेको छ। सो यो गर्नमा क्लिक गरेँ मैले चाहिँ पासपोर्टबाट। तलपट्टि चाहिँ आइडी बन्नुमा चाहिँ तपाईँको पासपोर्ट नम्बर हाल्नु होला है त। पासपोर्ट नम्बर हालिसके पछाडि तपाईँको चाहिँ तलपट्टि चाहिँ हाम्रो सेङनेन वल छ, यहाँ त जन्ममिति हाल्नु होला होइन, तपाईँको वर्ष जन्म, त्यस पछाडि तपाईँको महिना अनि दिन हालेर ठाउँमा क्लिक गर्नु होला है त। ठाउँमा क्लिक गरिसके पछाडि तपाईँहरूले चाहिँ यहाँ आफ्नो अब एड्रेस हाल्नुपर्ने हुन्छ, कोरियाको एड्रेस छुसो है, छङ्गु छुसोरुल सायङ हे भनेको छ। सो तपाईँहरू चाहिँ यहाँबाट आफ्नो छुसो चुज गर्नु होला है त। मेरो चाहिँ सुङसङ नाम्दो हो, सो चुज गरेँ मैले। त्यो पछाडि तपाईँको चाहिँ यहाँ कुन सी हो है, मेरो चाहिँ सुङसङ नाम्दो होइन थाङजिन सी हो। सो मैले चाहिँ यहाँ आफ्नो एड्रेस हालिरहेको छु। तपाईँहरू पनि आफ्नो एड्रेस चाहिँ आफ्नो आइडी कार्डमा भए अनुसारको चाहिँ हाल्नु होला है त। यसरी मेरो चाहिँ छुङछङ नाम्दो छाङजिन सी होइन, तलपट्टि चाहिँ आफ्नो एड्रेस के हो त्यो हाल्नु होला। यति हालिसके पछाडि तलपट्टि तपाईँको चाहिँ छुगा छुसो छङ्गोमा चाहिँ तपाईँको यदि कोठा नम्बरहरू छ भने चाहिँ होइन कोठा नम्बरहरू चाहिँ त्यहाँ हालिदिनु होला होइन। त्यसै गरी कोठा नम्बर हालिसके पछाडि तपाईँहरूले चाहिँ तपाईँको तलपट्टि छ उफ्यान भन्नु है, उफ्यान बन्न पनि हाल्नुपर्ने हुन्छ हामीले पोस्टल कोड होइन। सो पोस्टल कोड चाहिँ तपाईँहरूको सर्च गरेर तपाईँहरूले पत्ता लगाउनु होला है कति हो भनेर। यदि तपाईँहरू चाहिँ तपाईँको खुपाङ चलाउनुहुन्छ भने त्यहाँ पनि तपाईँको पोस्टल कोडहरू देख्न सक्नुहुन्छ भनेदेखि तपाईँको होइन टेमुबाट सपिङ गर्नुहुन्छ भने त्यहाँ पनि तपाईँको चाहिँ पोस्टल कोड रहेको हुन्छ। त्यही पोस्टल कोड चाहिँ तपाईँले ल्याएर यहाँ हाल्नु होला है त। सो मैले चाहिँ हालिसकेको छु। यति गरिसके पछाडि चाहिँ यो टिक लगाइदिनु होला यहाँनिर है। त्यो पछाडि तपाईँ चाहिँ थोङ्गिमित खेजाङ स्याङसङमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसके पछाडि चाहिँ तपाईँको चाहिँ यस्तो इन्टरफेस आउँछ होइन। तपाईँको चाहिँ यहाँ अब हाम्रो पेपलको एकाउन्ट चाहिँ हाम्रो बनिसकेको छ है। सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर खेजङ्गी स्याङसङ थय सुविधा भनेको छ, हाम्रो त्यो पेपल एकाउन्ट चाहिँ होइन बनिसकेको छ। यति गरिसके पछाडि तपाईँहरू चाहिँ सोफिङ हाडा खागीमा क्लिक गर्नु होला। यहाँ क्लिक गरेको भने तपाईँहरूले चाहिँ यहाँबाट यस्तो इन्टरफेस आउँछ र यहाँ तपाईँहरू चाहिँ यहाँबाट चाहिँ आफ्नो कार्ड चाहिँ होइन यहाँ तपाईँहरूले चाहिँ होइन एनरोल गर्न सक्नुहुनेछ है त। कार्ड चाहिँ तपाईँहरूले चाहिँ दुगुनो गर्न सक्नुहुनेछ। आफ्नो कार्ड चाहिँ यदि भिजा कार्ड तपाईँको छ भनेदेखि चाहिँ होइन यहाँबाट तपाईँको चाहिँ आफ्नो मास्टर कार्ड छ भने हैन मास्टर कार्ड चुज गरेर त्यसपछि तपाईँले चाहिँ यहाँ कहिले सकिने हो त्यो डेट लेखेर हैन फोन खादो हुने तिनवटा सानसानो अक्षरहरूको हाम्रो चाहिँ हुन्छ त्यो हाल्नु होला। यसरी चाहिँ हामीले यहाँबाट चाहिँ हाम्रो कार्ड चाहिँ हैन दुङ्न गर्न सक्छौँ है त। यो चाहिँ पछि गर्दा नै हुन्छ। सो नाजुङमा क्लिक गर्नु होला पछि गर्ने हो भने तपाईँहरू चाहिँ। सो नाजुङमा क्लिक गरे पछाडि तपाईँको यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईँहरू चाहिँ हेर्नु होला है त। यहाँ होम पेजमा चाहिँ तपाईँको चाहिँ यस्तो आउँछ, तपाईँको यहाँ इमेल छुसो हागिन छ। सो यहाँ इमेल छुसो हागिनमा क्लिक गर्नु होला। हामीले चाहिँ इमेल भेरिफाई गर्नुपर्ने हुन्छ। सो यहाँ इमेल छुसो हागिनमा क्लिक गर्नु होला है त। तपाईँहरूको चाहिँ यहाँ क्लिक गऱ्यो भने चाहिँ हैन यस्तो इन्टरफेस आउँछ। तपाईँको चाहिँ यहाँ सेन्ड इमेलमा क्लिक गर्नु होला। तपाईँको चाहिँ अब हाम्रो इमेलमा चाहिँ हैन पेपलले चाहिँ एउटा लिङ्क पठाउँछ। क्लिक हाय खेजङ हासङवा यो लिङ्कमा क्लिक गर्नु होला। त्यस पछाडि तपाईँ चाहिँ क्रोम ब्राउजरबाट ओपन गर्नुहोस्। त्यस पछाडि तपाईँको चाहिँ यहाँ अब हामीले पेपलको चाहिँ एकाउन्ट हाल्नुपर्ने हुन्छ। त अघि हामीले बनाएको हाम्रो पेपल चाहिँ एकाउन्ट चाहिँ यहाँ हामीले त्यही एकाउन्ट चाहिँ हाल्ने जिमेल एकाउन्ट हाल्नु होला। तपाईँहरूले आफ्नो जिमेल एकाउन्ट, पेपलको जिमेल एकाउन्ट, त्यसै गरी तपाईँको पासवर्ड हालेर तपाईँहरूले चाहिँ हैन लगइनमा क्लिक गर्नु होला है त। त्यसपछि यस्तो इन्टरफेस आउँछ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ इमेल फ्यान्ग्याङ भनेको छ, त्यसै गरी मुन्जा मेसेज फात्की भनेको छ हैन। तपाईँहरू चाहिँ यहाँ मुन्जा मेसेज फात्कीमा चाहिँ हैन टिक लाउनु होला। त्यसपछि तपाईँहरू चाहिँ ठाउँमा क्लिक गर्नु होला है त। ठाउँमा क्लिक गरिसके पछाडि तपाईँहरूको चाहिँ मेसेजमा चाहिँ हैन तपाईँको नम्बरमा चाहिँ 6वटा अङ्कको चाहिँ कोड आउँछ। त्यो कोड चाहिँ तपाईँले चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ है त। कोड हालेर सेचुलमा क्लिक गर्नु होला। त्यस पछाडि तपाईँहरूको चाहिँ यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ इमेल हगिन थयो सुविधा भनेको छ। हाम्रो चाहिँ इमेल चाहिँ चेक भइसकेको छ, हाम्रो चाहिँ वाल्ल भइसकेको छ हैन। त्यो चाहिँ होम पेजमा क्लिक गर्नु होला तपाईँहरूले पेपलको। तपाईँहरू चाहिँ यहाँ खेजाङ सलजङ खागी भनेर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 5वटा स्टेप रहेको छ। हाम्रो इमेल चाहिँ हैन कन्फर्म भइसक्यो। उन्नाइस खेचा यङ्गेल भनेको छ। हामीले चाहिँ यहाँ ब्याङ्क एकाउन्ट लिङ्क गर्न सक्छौँ भनेको छ। तर कोरियामा प्यान नम्बर नभएको व्यक्तिहरूले चाहिँ हैन हाम्रो ब्याङ्क एकाउन्ट चाहिँ लिङ्क गर्न सकिँदैन। त्यसै गरी तपाईँको चाहिँ खादु यङ्गेल हागी भनेको छ। हामीले चाहिँ कार्ड चाहिँ यङ्गेल गर्न सक्छौँ हाम्रो भिजा कार्डको चाहिँ। त्यसै गरी तपाईँको प्रोफाइल चेन्ज भनेको छ। पेपल एप डाउनलोड गरेर पनि युज गर्न सक्नुहुन्छ भनेर भनेको छ। यसरी चाहिँ 5वटा स्टेपहरू चाहिँ देखाइएको छ है त।
सो यसरी चाहिँ हामीले आफ्नै मोबाइल फोनको प्रयोग गरेर चाहिँ पेपलको एकाउन्ट बनाउन सक्छौँ र हामीले चाहिँ पेपलको एकाउन्ट बनाएर चाहिँ विभिन्न देशहरूमा चाहिँ पैसा पनि ट्रान्सफर गर्न सक्छौँ भनेदेखि हामीले टिकटकबाट कमाएको पैसा, टेमुको फ्लिपकार्टबाट कमाएको पैसा चाहिँ हामीले चाहिँ हैन विथड्र गर्न सक्छौँ है त। सो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुभएको तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँहरूमा म यस्तै नयाँ इन्फर्मेटिभ भिडियो लिएर आउने नै छु। त्यति दिनसम्म तपाईँहरू राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला। Bye bye everyone.